कस्तो राम्रो हो कि है। यो सेतो सेतो फुल छ नि त्यस्तै, यस्तो सेतो सेतो फुल छ नि त्यो सेतो सेतो भरे बेसरको जस्तो बुटो छ नि त त्यहाँ, त्यही भएर यो दुबो हो, यहाँ पुरा दुबे हुन्छ कि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। सन्चै आराम हुनुहुन्छ होला? म पनि एकदम सन्चै आराम छु भन्दै म चाहिँ आज सन्चो छैन, यस्तो बाहिर जान्छु अनि जस्तो झ्याउ पनि लाग्छ होइन, बाहिर जान्छु होला पुरै यसो हल्का शरीरलाई एक्सर्साइज गर्नलाई। त्यही भयो कि शरीर यस्तो भएछ मलाई, यस्तो भएछ, यस्तो झ्याउ लाग्छ भन्दा पनि मेरो शरीर कस्तो कस्तो छ, कहिले सन्चो हुन्न यार, राम्रोसँग शरीरले कहिले काम गर्दैन, बिसन्चो भएर काम गर्ने, बिसन्चो भएर हिँड्ने, बर्बाद। ल त नि म चाहिँ बाहिर जाँदैछु, हेर्नु होला तपाईँहरूले के गर्दै हुनुहुन्छ। म चाहिँ धेरै भएको थियो नि त बाहिर नगएको, धेरै भएको थियो बाहिर नहिँडेको, बाहिर हिँड्नु पऱ्यो भनेर आज कुनै ठाउँमा जाँदैछु एक्लै हो, दुई तिनजना भए पो साथमा सकिन्थ्यो, रमाइलो हुन्थ्यो होइन। ओ my God, हेर्दै गर्ने होला। म चाहिँ आज टक्क लाएर बाहिर जाँदैछु भन्दै साथीहरू भएको साथमा होइन, टक्क लाएर घुम्न पनि हिँड्न पनि मजा आउँछ पनि होइन, कोही पनि छैन त नि अब साथमा। यस्तै झ्याउ यति अल्छी लाग्छ भने है, यति अल्छी लाग्छ कि घाम चर्किएको छ। हिजो मौसम राम्रो थियो, बाहिर गएको हिजो जानुपर्ने रहेछ। हिजो बवाल थियो नि त मौसम, बवाल, पानी पर्ला जस्तो गरेर नगएको कि बवाल थियो, पानी पर्ला जस्तो गरेर गएन होइन। यस्तै छ। अरू के छ त नौलो खबर तपाईँहरूको? मेरो त एकदम ठिकै छ, यस्तै छ, हेर्नुहोस् तलमाल है। ल त नि साथीहरू, म चाहिँ आइपुग्न लागिसकेको छु। यो ठाउँ यस्तो छ, यत्तिकै झ्याउ लाग्यो क्या बाहिर बस्न, यत्तिकै झ्याउ लगाएर त्यही भएर बाहिर बस्न अरे भित्र बस्न यत्तिकै झ्याउ लगाएर बाहिर आएको क्या। अब कति बस्ने यार भित्र मात्रै, कति बस्ने हो, कति मात्रै कति दिनसम्म त्यसरी हिँड्ने हो। त्यही भएर बाहिरतिर पनि यसो होइन टक्क लगाएर बसौँ भनेर। यो के को बुटो हो तपाईँहरूले पत्ता लगाउनु? अघि त्यहाँ तरी ठोकियो नि त म यार, तरी ठोकियो, डेन्जर तरिकाले ठोकियो नि त। यहाँबाट जान दिन्छ कि नदिने फरक रहेछ। राम्रो खालको यस्तो हो यहाँ ठाउँ यस्तो। यहाँ जिम गर्न आउनु है, जिम गर्न यस्तो छ यहाँ जिम गर्ने, यस्तो जिम गर्ने है, यो जिम गर्ने ठाउँ हो। तपाईँले देख्न सक्नुहुनेछ, यो जिम गर्ने ठाउँ हो। यो घुमाउने कसरी, यो कसरी घुमाउने, कसरी घुमाउने हो? हेर्नुहोस्, यो चाहिँ उठ्ने, यहाँ मान्छे बस्छ नि त, यहाँ बसेर उठ्ने हो नि त। यो पनि त्यही हो। यो चाहिँ के होला, यो के हो? यो चाहिँ दुईजना खुट्टा यता र उता बसेर हो। यो चाहिँ पुरा अगाडि पछाडि गर्ने खुट्टा तन्काउने हो। यो चाहिँ ह्यान्डल घुमाउनु हो कि यो पुठो घुमाउनु रहेछ यो।
पुठो घुमाउने पुठो यस्तो छ यो, यस्तो छ कस्तो। तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यहाँ बक्काइनको बुटो पनि छ, हेर्नु देख्न सक्नुहुन्छ, बक्काइनको बुटो पनि हो। पार्क चाहिँ राम्रो रहेछ। म चाहिँ आज यो पार्कमा चाहिँ पहिलोचोटि आएको, अरू अरू पार्कमा त जान्थेँ तर यो पार्कमा चाहिँ पहिलोचोटि आएको, किनकि पार्कमा जानु मलाई फेरि डर लाग्छ नि त, यस्तै ह्यान्डसम मान्छेलाई कसैले उठाएर लैदियो भने भनेर भन्न नमिल्ने साथीहरू। हेर्न न यो के को बुटो तपाईँहरूले चिनिसक्नु भएको छ होला के यो के को बुटो हो? सारकहरू हिँडेको छ, सारा चुरुङ्गी बबाल छ साथीहरू, बबाल। हेर्नुहोस् यस्तो छ यता ठाउँ। बाहिर पनि हिँड्न पर्छ नि त होइन, कहिले काहीँ यस्तो होइन एक्सर्साइज गरेर राख्नुपर्छ बाहिर, भित्र मात्र दामी छ त। ल हेर्नुहोस् यस्तो राम्रो, यस्तो राम्रो ठाउँ छ त, तपाईँले देख्न सक्नुहुनेछ साथीहरू। यस्तो दामी छ। घाम चर्क्यो कि धेरै घाम चर्क्यो, त्यही भएर मान्छेहरूले पनि होइन। हेर्नु कस्तो राम्रो हो कि है। यो सेतो सेतो फुल छ नि त्यस्तै, यस्तो सेतो सेतो फुल छ नि त्यो, सेतो सेतो I love you. त्यही भएर यो दुबो हो, यहाँ पुरा दुबे हुन्छ कि। के को हो यो? बेसवार त होइन होला। ए यस्तो फुल रहेछ यो त, हेर्नु मैले त बल्ल देखेको यार यो। ए यस्तो फुल, यस्तो फुल रहेछ कि, यस्तो राम्रो रहेछ है। हेर्नु न यस्तो फुल कि यस्तो, यस्तो रातो पनि हुन्छ, रातो पनि हुन्छ कि यस्तो। उता पनि रहेछ, मस्त रहेछ यार यता त, मस्तै छ, मस्तै साथीहरू, मस्तै छ क्या त। हेर्नुहोस् यो तपाईँहरूले सुन्नुहुन्छ, यो मैले पनि देखेँ जस्तो लाग्छ। यो के को बुटो यो? यो के को बुटो? के को बुटो यो? ओहो ल त नि साथीहरू, म चाहिँ अब टक्क लाएर घुमेर जानुपर्ने हुनेछ। तपाईँहरूले धेरै बस्नु पनि हुँदैन क्या, शरीरलाई राम्रो हुँदैन, धेरै बस्यो भने पनि शरीरलाई राम्रो हुँदैन। त्यही भएर हिँडी पनि राख्नुपर्छ, आधा घन्टा भए पनि हिँडिराख्नु पर्ने हुन्छ शरीरको लागि। त्यही भएर म त भित्रको भित्रै हुन्छु क्या। अब कोही पनि हुन्न नि यार बाहिर जाने मान्छे साथै एक्लै होइन, साथमा कोही भएको भए पो जानलाई पनि हो कि होइन भन्नु त। एक्लै हिँड्ने कुरो भएन, के हुन्छ बाटोमा के हुँदैन कसैलाई के थाहा, साथमा भए पो साथीहरू साथमा भए पो होइन। अब धेरै मसँग पनि धेरै टाइम हुँदैन, म पनि ड्युटी जाने मान्छे हो, बिहानभरि काम नगरिकन बस्ने मान्छे त होइन। काम नगरिकन बस्नु भएदेखि चाहिँ कस्तो कस्तो ठाउँमा गएर मैले भिडियो ल्याउने होला है तपाईँहरूमा। यो चाहिँ घाँस लामो लामो भएर काटिदियो है, लामो लामो भएछ काटिदियो नि, पुरै लामो लामो भएर काटिदिएको। अब भिडियो धेरै लामो होला जस्तो छ साथीहरू, मेरो पनि अब टाइम छैन होइन, काम ड्युटी जानुपर्ने हुन्छ, टाइम कस्तो देख्यो अहिले। म चाहिँ फर्किसकेको साथीहरू। ओ म कताबाट आएँ? ओ म त सिधा बाटो आएछु त यार। ओ उताबाट आउँथेको कि यताबाट देखेको म, यतैबाट आउँछु ल। या हेर्नु साथीहरू, म चाहिँ अब फर्किसकेको छु। धेरै बेर बस्न टाइम पनि छैन मसँग, त्यही भएर धेरै नभए पनि सानो भिडियो चाहिँ ल्याएर तपाईँहरूमा उपस्थित ल त साथीहरू, कस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। मेरो video like, comment, share, subscribe गर्न चाहिँ नभुल्ने होला सबैजनाले। म चाहिँ आज यहीँबाट बिदा भएको, सबैलाई बाई बाई भन्दै म चाहिँ बिदा भएको साथीहरू। बाँकी भिडियो चाहिँ भोलि आउनेछ। बाई बाई है।